साथीहरू, आज म फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज म बनाउन गइरहेको छु आलु र सोयाबिनको सब्जी है। मैले यहाँ हल्का लगभग एक पाउ जति सोयाबिन लिएको छु। त्यो सँगसँगै फेरि तिनवटा पनि आलु लिएको छु है। यो सोयाबिनलाई राम्रोसँग तातो पानीले भिजाउनु पर्ने हुन्छ साथीहरू। यसरी भिजाउनु होला। यसरी राम्रोसँग भिजाइसकेपछि 10-15 मिनट जति यसलाई राम्रोसँग भिजाउनु होला है तातो पानीले। तातो पानीले भिजाइसकेपछि 10-15 मिनट जति यसलाई यत्तिकै छोड्दा नि हुन्छ, नभए ढाकेर राख्दा पनि हुन्छ। तपाईँहरूले यसरी राख्नुभयो भने यसको जस्तो कि फुल्लिन्छ है, राम्रोसँग सफ्ट हुन्छ फुल्लिएर। त्यस भइसकेपछि एकदम तपाईँलाई यसमा भएको ब्याड स्मेलहरू पनि राम्रोसँग जाने गर्छ क्या। एकदम ब्याड स्मेल जति सब उडेर जान्छ। त्यही भएर यसलाई राम्रोसँग तपाईँहरूले पनि सफ्ट हुन दिनुपर्छ, फुल्न दिनुपर्छ है साथीहरू। यसरी नै गराउनु होला। यहाँ देख्न सक्नुहुन्छ साथी, सबै फुलेर एकदम यस्तो साफ भएको छ। अब यसलाई यसरी नै निचोरेर, यहाँ एकदम राम्रोसँग निचोरेर यसलाई गर्नु होला है। देख्न सक्नुहुन्छ सब फुलेको छ। अब यो फुलिसकेपछि अब यसलाई तपाईँले दुई पिस गरेर पनि काट्न सक्नुहुन्छ, यस्तै पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यस्तै सँगै हाल्ने विचार गरेको छु। यहाँ म चुल्हामा कराही बसालिसकेको छु। अब म यहाँ तेल हाल्न गइरहेको छु। 3-4 चमच जति लगभग तोरीको तेल हाल्नुहोस्। तोरीको तेल हाल्नु होला। तेल अब यदि छ भने तोरीको तेलै हाल्नु होला, यदि छैन भने रिफाइन आयल अनि घिउ पनि हाल्न सक्नुहुन्छ साथीहरू। यसलाई लगभग गरम हुन दिनुपर्ने हुन्छ है। तेल गरम भइसकेपछि मात्र अरू चिज हाल्नुपर्ने हुन्छ। तेल गरम भइसकेको छ। सुरुमा म लसुन हाल्न गइरहेको छु। त्यो सँगसँगै फेरि यहाँ प्याज काटेर राखेको छु, यसलाई पनि हालेर भुट्नुपर्ने हुन्छ। प्याज राम्रोसँग भुटिन दिनुपर्छ है साथीहरू, माथितिर चलाउनु होला। यसलाई लगभग 2-3 मिनट जति राम्रोसँग फ्राई हुन दिनुपर्छ। राम्रोसँग सुनौलो कलर आउनुपर्ने हुन्छ प्याजमा। राम्रोसँग फ्राई भइसकेपछि मात्र अरू एड गर्नु होला। एउटा हरियो खुर्सानी काटेर राखेको थिएँ, यसलाई पनि म एड गर्छु है। एड गर्नु होला तपाईँले पनि। यसलाई एड गरेर राम्रोसँग यसलाई पनि चलाउनु पर्ने हुन्छ साथीहरू। माथिकन चलाउनु होला है साथीहरू। सब्जी जति राम्रोसँग भुट्नुहुन्छ त्यति नै टेस्टी हुन्छ तपाईँको सब्जी, एकदम टेस्टी हुन्छ है तपाईँको सब्जी। त्यसैले राम्रोसँग भुट्नु होला। टमाटर पनि काटेर राखेको थिएँ, यसलाई पनि म एड गर्छु है। एड गरेर यसलाई पनि टमाटरलाई पनि राम्रोसँग पाक्न दिनुपर्ने हुन्छ है साथीहरू। एकदम टमाटरलाई राम्रोसँग पाकिसकेपछि मसलाहरू सबै राम्रोसँग पकाउनु होला। पाकिसकेपछि मात्रै अनि एकदम टेस्टी हुन्छ। देख्न सक्नुहुन्छ एकदम टेस्टी छ है साथीहरू। यसको अब टमाटर गलाउनको लागि मैले नुन एड गरेको म गइरहेको छु। नुन तपाईँले स्वाद अनुसार त्यस हाल्नुपर्ने हुन्छ। तपाईँहरूले स्वाद जस्तो रुचाउनुहुन्छ त्यस्तै गरेर त्यही अनुसार नुन हाल्नु होला। मैले यहाँ लगभग सानो चमचको 1.5 चमच हालेको छु है, सानो चमचको। यसलाई नुन हालिसकेपछि टमाटर राम्रोसँग गल्छ है साथीहरू। टमाटर गलिसकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ म अदुवा लसुनको यो पेस्ट है, यसलाई पनि हल्का गरेको छु। अदुवा लसुनको पनि एकदम राम्रोसँग पाक्न दिनुपर्ने हुन्छ है। 2-3 मिनट जति पकाउनु होला साथीहरू। राम्रोसँग नातिकन पकाउनु हो भने यसमा मैले थोरै पानी एड गरेको छु, तपाईँले नै एड गर्न सक्नुहुन्छ। पानी एड गर्दै पकाउने गर्नुभयो भने एकदम टेस्टी हुन्छ साथीहरू। 1-2 मिनट जति पाक्न छोडिदिनु होला, यसरी नै छोडिदिनु होला, पाकिरहेको छ। मसला पाकिसकेको छ। अब चाहिँ म आलु एड गर्न गइरहेको छु। मैले उसिनेको आलु लिएको थिएँ साथीहरू, तपाईँले काँचै पनि लिन सक्नुहुन्छ, काँचैलाई राम्रोसँग काटेर बनाउन पनि सक्नुहुन्छ, या त उसिनेको पनि तपाईँले बनाउन सक्नुहुन्छ है साथीहरू। आफ्नो आफ्नो तरिकाले बनाउनु होला। छिट्टो मिठो टेस्टी हुन्छ है साथीहरू सोया चङ्क्स रेसिपी है। आलु सोयाबिन्सको सब्जी कसरी बनाउने भन्ने कुराहरू यहाँ भिडियोमा अन्तिमसम्म हेर्नुहोला। त्यो साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू। चाहिने जति तपाईँलाई जुस कति खानुहुन्छ त्यही अनुसार पानी हाल्नु होला। म हल्का थोरै हालेको छु। तपाईँलाई अलिक बढी नै चाहिन्छ भने बढी नै पानी हाल्नु होला, होइन अलिक पातलो चाहिन्छ भने, यदि बाक्लो मनपर्छ भने त्यही अनुसार हाल्नु होला, पानी थोरै हाल्नु होला है। अलिक पातलो नै मनपर्छ भने तपाईँले अलिक पानी बढी नै हाल्नु होला। यो भन्दा चाहिँ अब चाहिँ म एड गर्न गइरहेको छु हाम्रो मेन सब्जी सोयाबिन्स है, देख्न सक्नुहुन्छ। यसलाई नै एड गरिसकेपछि यसलाई पनि राम्रोसँग चलाउनु पर्ने हुन्छ है साथी, चलाउनु होला एकदम राम्रोसँग हुन्छ, त्यस्तै हुन्छ है साथीहरू। त्यो सँगसँगै अब एक चमच बेसार हालिदिनु होला हल्का है। बेसार हालेर पनि तपाईँले राम्रोसँग चलाउनु होला। राम्रोसँग चलाइसकेपछि लगभग 4-5 मिनट जति पकाउनु भयो भने एकदम टेस्टी हुन्छ है सब्जी। सक्नुहुन्छ, देख्न सक्नुहुन्छ राम्रोसँग पाकिराखेको छ, सक्नुहुन्छ राम्रोसँग पाकिसकेको छ सब्जी है। अब म एड गर्न गइरहेको छु मसलाहरू। यो आफ्नो अब यो गरम मसला हो, यो चाहिँ धनियाँ पाउडर हो, यो काश्मीरी लाल मिर्च है। यो चाहिँ हालिसकेपछि यसरी आफूलाई अब यदि पिरो खानुहुन्छ भने अरू मसला खोर्सानीको धुलो पनि अलिक पिरो खाले खोर्सानीको धुलो नै हाल्नु होला। यदि पिरो मन पर्दैन भने एकदम यसरी नै चलाउनु होला। लगभग 2-3 मिनट जति यसलाई मसलालाई पाकिसकेपछि त्यसपछि एकदम टेस्टी हुँदैछ। देख्न सक्नुहुन्छ सब्जी रेडी भइसकेको छ। अब हरियो धनियाँ यसरी हालेर यसलाई पनि मिक्स गर्नुपर्ने हुन्छ साथीहरू है। हरियो धनियाँ तपाईँहरूले हरियो प्याजको पात पनि काटेर एड गर्न पनि सक्नुहुनेछ। यसरी भइसके मलेपछि स्वादमा अझ स्वाद थपिन्छ कि हरियो धनियाँको। देख्न सक्नुहुन्छ एकदम एकदम यसरी देख्न सक्नुहुन्छ। आलु पनि पाकेको छ, ए एकदम टेस्टी भएको छ साथीहरू। यसरी नै तपाईँहरूले पनि घरमै आलु सोयाबिनको सब्जी बनाएर खान सक्नुहुन्छ। यो तपाईँहरूले रोटी परौठा अथवा भातसँग पनि खान सक्नुहुन्छ साथीहरू है। यसरी नै बनाएर खाएर इन्जोय गर्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैजनालाई धन्यवाद।